साथीहरू नमस्ते, गुड मर्निङ अनि welcome back to my YouTube channel Gorkhali Anu भ्लगमा। अनि के छ, सन्चै हुनुहुन्छ? अनि म त एकदमै ठिक छु साथीहरू, हजुरहरू पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई पनि बजाउन नभुल्नुहोला साथीहरू। आज चाहिँ शनिबार, म चाहिँ हाम्रो बारीमा बसेर, मकै बारीमा बसेर भिडियो स्टार्ट गर्दैछु। बिहानको 9 बजेको छ साथीहरू। अनि आज चाहिँ खासै देखाउनु पर्ने कुरा त केही पनि छैन, तर पनि आज शनिबार अब के के गरिन्छ यसो हजुरहरूसँग डुलौँ भनेर भिडियो स्टार्ट गरेको छु साथीहरू। यस्तो छ गाउँको भ्यू नजरा। बिहान चाहिँ पानी पर्ला जस्तो कालो निलो भएको थियो, अहिले फेरि घाम लागेको छ। अनि आज चाहिँ खासै त केही छैन। अब म खानासाना खाएर रेडी भएर एकछिन समूहमा जान छ साथीहरू। समूह भेला गराएर बचत कलेक्सन गरेर आएपछि एकछिन बजार जान छ। मेरो स्कुटरको त्यो पछाडिको चक्का चाहिँ एकदम पातलो भएको छ नि त। अनि भोलि चाहिँ यात्रा गर्न छ साथीहरू। अनि कहाँको यात्रा हुन्छ भनेर भोलिकै भिडियोमा भन्ने छु। अनि सो आज चाहिँ स्कुटी यसो सर्भिस गर्न पनि छ। टायर बाटोमा पङ्चर भयो भने त गाह्रो हुन्छ साथीहरू, त्यही भएर टायर फेर्न छ। के के गर्छु सो सबै देखाउने छु। अहिलेलाई पनि ब्याक टु साथीहरू। लास्टै घाम चर्किरहेको छ। म चाहिँ एकछिन तलतिर घुम्न जान लागेको, एकछिन समूहमा गएर आयौँ। काम सकेपछि अब एकछिन घुम्न जान्छौँ साथीहरू, उतै पुगेर भेटौँ एकछिन। भूपू सैनिक गेट रोकेँ साथीहरू। यो चाहिँ भूपू सैनिक गेट हो, भूपू सैनिक प्रवेशद्वार। यो चाहिँ हाम्रो घरदेखि अलिकति तल हो साथीहरू भूपू। यो चाहिँ रहेको छ हाम्रो बन्दै गरेको पार्किङ स्थल जयकुटी साथीहरू। दामी बन्दैछ, केटाकेटीहरू पिङ खेल्दैछ। यहाँबाट चाहिँ यस्तो तल मकै छ, पुरै प्लट छ मकै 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 हो। छेउमा नारायणी, नारायणीको छेउमा मकै बारी, मकै बारीको डाँडामा यस्तो पार्किङ छ। यहाँ चाहिँ पिकनिक खाने ठाउँ हो, पिकनिक। हामी चाहिँ पार्किङतिर घुम्न आएको। यता कस्तो छ हेरौँ। यो गाउँमा रहेछ घर, यता ढिपमा चाहिँ घरहरू छ। तमासपुर गाउँ, तमासपुर। हामी चाहिँ पार्किङतिर घुम्न आयौँ। एकछिन बस्छौँ, भिडियो बनाउँछौँ, फोटो खिच्छौँ अनि जान्छौँ। यहाँको नजारा यस्तो छ, यो पिकनिक खाने ठाउँहरू भर्खर बनाउँदैछ। यो बनाएपछि दामी हुन्छ, दामी। ए केटी हो तिमीहरू उसमा देखिन् कि नदेखिन् ल भन युट्युबमा मजा आछ तिमीहरूलाई? मजा आछ? सुलसुले कपडा त कालै लाग्छ, पारा त भएन। मजा आउँदैछ है साथीहरू।
ल साथीहरू, यो पार्किङ पनि घुमियो। कसैलाई घुम्न मन छ भने आउनु होला है। मध्यबिन्दु 12 भुपुको जयकुटीमा पार्क घुम्नलाई यहाँ हुनुहुन्छ हाम्रो भूतपूर्व वडा अध्यक्ष कुलबहादुर गुरुङ। हेलो दाई, के छ खबर?
एकदम ठिक छ बहिनी, म पनि पार्क घुम्न आएको।
पार्कमा हामी चाहिँ शीतल हावा खाँदैछौँ आफ्नै गाउँठाउँको। यता हुनुहुन्छ हाम्रो युवा नेता के अरे मिनबहादुर लामा, के छ खबर? हामी चाहिँ पार्क घुम्यौँ साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। 1-1.5 घन्टा बसियो, टिकटक बनाइयो, घुमियो, अब चाहिँ घरतिर जान्छौँ। भुपु गाउँ। साथीहरू, म चाहिँ बजार जान लाग्छु एकछिन, स्कुटरको टायर फेर्नको लागि एकछिन बजार गएर आउँछु। ड्राइभिङ गर्दैछ मेरो छोरोले।
क्याप लगाइदियो। अब एक वर्ष टिक्ला नि होइन।
7:30 बजे आएर बल्ल मेरो काम भ्याउन लाग्यो साथीहरू।
ए भ्लगर छ केशवलाई पनि देखाइदियो, केशवलाई देखाइदियो,
स्कुटीको टायर फेरेर बल्ल बल्ल भ्याइयो हाम्रो ग्यारेजको साउजी।
केशवलाई देखाइदियो।
हामी चाहिँ 4 बजेदेखि आएर मेरो पनि अलिकति अफिसमा काम थियो, अनि काम सकेर यहाँ फेरि स्कुटर लिन आएको।
फेरि खेर।
अब चाहिँ हामी घर जान्छौँ। आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।